नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह नेपालको राजनीतिमा स्थापित दलहरूका निम्ति टाउको दुखाइको पात्र बन्दै गएका छन्। उनको शैलीलाई लिएर राजनीतिक वृत्तमा विभिन्न दलका शीर्ष नेताहरू समेत सोच्न बाध्य हुने गरेका छन्। पछिल्लो समय सिंहदरबारमा आगो लगाइदिने लगायतका अभिव्यक्ति सामाजिक सञ्जालमा व्यक्त गरेका बालेनलाई प्रचण्डले कारबाहीको सिफारिस गरे पनि कंग्रेस सभापति शेरबहादुर देउवाले रोकेको विषय निकै चर्चित बनेको थियो। अहिले पुनः बालेन र एमाले अध्यक्ष केपी शर्मा ओली आमने सामने बनेका छन्। बालेनले नेकपा एमालेका अध्यक्ष ओलीको कडा शब्दमा आलोचना गर्नुभएको छ। गिरिबन्धु टी स्टेटको जग्गा हिनामिना प्रकरणमा ओलीलाई समेत जोड्दै बालेनले पीडितको बैना फिर्ता गर्न भन्नुभएको छ। बालेनको पछिल्लो सक्रियतामा नागरिकहरू विभाजित भएका छन्। कतिले प्रशंसा गरेका छन् त कतिले तानाशाही शैलीमा राजा बन्न खोजेको आरोप लगाएका छन्।
यो बालेनको काम चाहिँ सान्दर्भिक चाहिँ छ जस्तो लाग्छ मलाई। यो अवस्थामा चाहिँ युवा नेतै चाहिँदो रहेछ जस्तो पनि एउटा उदाहरणीय होनहार जस्तो पनि लाग्छ।
काठमाडौँ महलमा ठोक्दाखेरि 7 दिन सबभन्दा पहिले मान्छे मै हुँ। बालेनको पक्षमा उभिन हाम्रो केही आपत्ति छैन, तर बालेनले राजा बन्न खोज्नु भएन।
काठमाडौँलाई के सधैँ यस्तै अस्तव्यस्त बनाएर राख्ने के हो? मेयरको काम के हो? यहाँको स्थानीय बासिन्दाहरूलाई सुलभ बनाउने होइन, सजिलो बनाइदिने काम होइन।
35 वडाको अध्यक्षहरू मलाई चाहिँदैन, मलाई बालन चाहिँ भए पुग्छ। यो जति पनि वडाको कार्यकर्ताहरू छ नि, अध्यक्षदेखि लिएर सबै बिकाउ ल रिसारी छ।
गिरिबन्धु चिया बगानको जग्गामा भएको नीतिगत भ्रष्टाचारमा ओलीको संलग्नता नहोला भन्न नसकिने बालेनको आशय छ। 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनतालाई नझुक्याउन समेत बालेनको सुझाव रहेको छ। गिरिबन्धु चिया बगानको जग्गामा गर्न खोजेको नीतिगत घोटालामा ओलीको सहभागिताको इतिहास हेर्दा त्यहाँ ओलीले नभनी पात पनि हल्लन्छ भन्ने आफूलाई नलागेको बालेनको तर्क छ। प्राध्यापक एवं अधिवक्ता भेषराज घिमिरेले बालेनको काम राम्रो भए पनि ढङ्ग नपुगेको दावी गर्नुभएको छ। यता राजनैतिक विश्लेषक जैनेन्द्र जीवनले नगरलाई हरित गृह बनाउने विश्वका धेरै उदाहरण भएकाले यो प्रक्रिया स्वाभाविक रहेको तर्क गर्नुभएको छ।
यो सङ्घीयतामा केन्द्रीय सरकार र स्थानीय सरकार बीचको द्वन्द्व हुन्छ भनेर हामीले चाहिँ के अरे यसका विषयहरू बुझ्नुपर्ने हुन्छ। तर यहाँ के भने बालेनजीको कन्सेप्ट अवधारणा धेरै राम्रो हो, तर उहाँले पनि एउटा केन्द्रीय सरकारको मातहतको सडक भए हुनाले समन्वय स्वीकृति गरेर काम गरे भए धेरै राम्रो अवधारणा हो। यहाँ के भयो भने एकले अर्कालाई नटेर्ने प्रवृत्ति आयो, तेरो होइन मेरो मातहत हो, अन्त खाल्डाखुल्टी परेर केन्द्रीय सडकलाई मतलब छैन। अब त्यहाँ बालेनले गर्न लाग्यो भनेर चाहिँ बालेनजीका ठाउँमा नगरले गर्न लागेको कामलाई मलाई लाग्छ केन्द्रीय सरकारले यसरी टकराव लिएर त्यो खर्च नगरे भए हुन्थ्यो।
न्यु रोड जस्तो ठाउँमा चाहिँ नि त्यो दुईटा गाडीसम्म पास हुने गरेर अचेल त त्यस्तो धेरै ठाउँलाई सवारी निषेधित क्षेत्र पनि बनाइसकेको छ। हामी कहाँ मात्र होइन, विकसित देशमा पनि अब अहिले साइकल कल्चर आइराखेको छ। अब यस्तो विधि पल्युसन बढ्यो, ट्राफिक जाम यस्तो विधि बढ्यो भन्ने बेलामा अब न्यु रोड जस्तो ठाउँमा चाहिँ नि अब त्यसलाई चाहिँ दुईटा गाडीसम्म पास हुन सक्ने बनाएर बाँकी चाहिँ पैदल यात्रीहरूको लागि चाहिँ सडक चौडा पार्दाखेरिमा अहिले यस्तो भिडभाड पनि नहुने र त्यसको छुट्टै चार्म हुने, त्यो एउटा पर्यटन गन्तव्य पनि हुने जस्तो लाग्छ। उहाँले पनि अब स्ट्याटस चाहिँ भित्तै पुग्ने गरी लेख्नु भएको छ होइन। उहाँले चाहिँ अब सङ्घको चाहिँ नि दुई तिनचोटि प्रधानमन्त्री भइसक्यो, सङ्घीय नेता ठुलो नेताले चाहिँ नि अब त्यही तहमा ओर्लिएर सवाल जवाफ गरेर त्यो छुच्चो बोली गरेर उहाँलाई नगरे भए हुन्थ्यो।
न्युरोडको फुटपाथ क्षेत्र बढाउन काठमाडौँ महानगरपालिकाले गरेको प्रयासमा सरकारले गरेको सहयोगप्रति बालेन रुष्ट छन्। महानगरपालिकाले सडकको पिच भत्काइसकेकोमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मातहतको डिभिजन सडक कार्यालयले पिच गरेको छ। बालेनले न्युरोडको साटो काठमाडौँको रिङ रोड र बुटोल चितवन सण्डको खडक सडक बनाउन शक्ति लगाउन पनि ओलीलाई सुझाव दिनुभएको छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।